राजनीति दिल्लीको रहेछ यिनको त, सबैको।
सबैको नयाँ पुरानाको हेर्नुहोस् त, कोही त अछुत हुनु नि।
एमाले नै पठाउँदैछ रघुवीर महासेठ,
रघुवीर महासेठ जाँदै हुनुहुन्छ, रघुवीर महासेठ।
यी जम्मै यिनीहरूलाई यो दिल्लीको राजनीति यहाँ होइन, दिल्लीको पहुँच कोसँग हुन्छ त्यो पो ठुलो भन्ने भयो,
दिल्लीलाई धोक्नै पर्ने भएन यहाँ जसलाई पनि।
ढने गए यिनीहरू। जसले आफ्नो औकात थाहा पाउँदैन र अर्काले ठुलो भन्दै पछाडि म राम्रो भनेर पछि लाग्छ, त्यस्ताले कहिल्यै पनि आफ्नो हैसियत राख्दैन। हेर्नुहोस्, चिनजान होइन, त्यो रिलेसनसिप आफ्नो वेटले बढायो भने, वेटले आवश्यकताले चिनायो भने त्योसँग नैतिक बल हुन्छ, द्विपक्षीय हितका कुराहरू हुन्छन्। यिनीहरूबाट द्विपक्षीय हित कहिल्यै पनि हुँदैन। यिनीहरू उनीहरूको शरणमा आत्मरक्षाका लागि जान्छन्।
अनि दिल्लीमा के पाक्दैछ भन्नुहोस् त, खास किन गइराखेका छन् नेताहरू?
केही पाक्या छैन, पाक्या केही पनि छैन।
त्यत्तिकै त जाँदैनन्, रहरले त गएका छैनन् यिनीहरू।
यति हो, दिल्लीले बोलावट पनि भयो, नेपालको राजनीति तरल अवस्थामा रह्यो, दिल्लीको सोचाइमा नेपालमा पश्चिमा खेमा हाबी भयो भन्ने सोच भयो, सोही अनुसारको ब्रिफिङहरू भए। नेतृत्वमा हामीहरूका पनि त अहिले नयाँ भनेका मान्छेहरू सबै रासोमा लाग्ने मान्छे डलरे हुन् त, जम्मै काङ्ग्रेसमा लाग्ने भारतप्रस्त हुन् त, होइनन् नि।
होइन।
वास्तवमा हाम्रो राजनीति हुनुपर्थ्यो शक्ति राष्ट्रहरूसँगको शक्ति सन्तुलन र हामीहरूको द्विपक्षीय हित, एकपक्षीय होइन द्विपक्षीय हितमा सबैभन्दा सजिलो हामी कमजोर भएको हुनाले असंलग्नताको नीति। किनभने हामीसँग हिजोको दिन त देश र देश होइन, एउटा सानै देश किन नहोस्, सो देशको स्वाधीनता होइन, देशको सम्प्रभुता यो एक ठाउँमा हुन्छ, उनीहरूको त्यसलाई राख्नुपर्छ। स्वाधीन राष्ट्रको व्यक्तिमाथि अर्को राष्ट्रको हस्तक्षेप सही हुँदैन, तर स्वाधीन राष्ट्रले हामीसँग सँगै भएका शक्तिशाली राज्यहरू विश्व परिवेशमा होइन, घरमा मात्रै राम्रो भयो भनेर बस्न पाइन्न नि त। मलाई आनन्द आइरहेछ भनेर ठुलो स्वरा म्युजिक बजाएर सहरमा बस्दाखेरि पाइएन नि त, कि गाउँमा छुट्टै घर हुनु पर्यो होइन, ताकि अर्कोलाई डिस्टर्ब हुनु भएन नि त।
हो।
भने त्यो डिस्टर्ब नहुने गरी हामीले आफ्नो राजनीति गर्नु पर्थ्यो र हामीहरूले यस्ता डिप्लोमेटहरू खोज्नु पर्थ्यो कि त्यसले शक्ति सन्तुलनमा हाम्रो असंलग्नतामा होइन कुनै पक्षभित्रबाट हामीलाई अप्ठ्यारो नपर्ने गरी राख्नु पर्थ्यो। हामीले भारत र चीनसँग हामी समान व्यवहार गर्न के समान सन्धि त गर्न सकेनौँ, समान सन्धिले त हामीलाई धेरै धोका भयो भने हाम्रो आफ्नो हैसियत अनुसार असमान देश भएको हुनाले होइन सोही बमोजिम हामीहरूले सन्धि सम्झौताहरू गर्नु पर्थ्यो। त्यो गरिसके पछाडि जस्तो भारतमा गएर तपाईँ हाम्रो लोकसेवा आयोग लड्नलाई पनि, प्रहरीमा जारी खान पनि, सेनामा जारी खान पनि नेपालीहरूलाई शुद्ध खोल्यो नि त। गोर्खा रेजिमेन्ट भनेर नेपालकै भूमिमा आएर सेलेक्ट गर्न थाल्यो भारतले। तर हामी भारतीयहरू लिएर आएर त गर्न सक्दैनौँ, उसलाई त के मतलब छैन नि, एउटा टोकरी नै हो होइन, छेउमा बनाउने हो नि त। भनेपछि हामीले डिप्लोमेट तरिकाले हामीलाई र ती दुई देशबिचको हितका लागि कुरा गर्नुपर्ने थियो। त्यसका लागि यिनीहरू अवश्य गएका होइनन्, दुई देशबिचको हितको लागि यिनीहरू गएका। अहिलेको अवस्थामा शक्ति राष्ट्रहरूको खेलमा खेलाडीले प्रयोग गर्नुपर्ने पात्रहरूलाई बोल्न पर्ने कुरो सिक्न गएका, यो ट्रेडिङका लागि गएका, तालिम लिन गएका।
सिक्न मात्रै होइन, पूर्व प्रधानमन्त्री जतिका व्यक्तिहरू गएका छन् सामान्य ढङ्गले के
वज्र स्वाटहरू जाने नै ती हो।
पूर्व प्रधानमन्त्री दुई तफरको प्रधानमन्त्री
वज्र स्वाट शब्दै त्यो हो, उसलाई प्रयोग गर्ने शब्द वज्र स्वाट।
प्रचण्ड बाबुरामलाई
किनभने
केही अर्थ राख्दैनन् यिनीहरू गएर। नेपाल राजनीतिमा केही परिवर्तन हुँदैन,
ए शरणागतमा जाने मान्छेलाई तपाईँले राज्यको हितको भनेर भन्ने त अहिले राज्य पक्षधर हुन् उनीहरू।
होइन।
हिजो उनीहरूले आफूले शक्ति सन्तुलन गर्दाखेरि राज्य परिवर्तन, सरकार परिवर्तन 6-6 महिनामा हुँदाखेरि परिवर्तनका बेला पनि यसै गरी ओहिरो लाएर गएका होइनन्, लाइन लाएर भारत गएका होइनन्। 11-11 दिनसम्म एउटा स्वाधीन राष्ट्रको प्रधान परराष्ट्र मन्त्री मोदीको ढोकामा धन्न चाल पाएन गिनिज बुक अफ वर्ल्ड रेकर्डले, नत्र उसले रेकर्ड राखेर आएको त 11 दिनसम्म मोदीका आँगना ढोका कतिखेर ढोका खोल्छ र भित्र बोलाउँछ अनि छिरौँला भनेर।
कसो कुरा
शरणार्थी राणाको जो अहिले यहाँ छ
आर्जु राणाको
त्यो भारी बेजत खेपेर आएको होइन।
होइन, अहिले त महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्न गएका छन् रे अहिले त।
अब सुन्नुहोस्, अहिले ओलीको माफीको पोको, शेरबहादुरको आशाको पोको, प्रचण्डको उहाँ गएर भेट्न पर्ने धोको, तिनटै बोकेर गएको होइन।
आर्जु राणा,
धुन्धकारी
प्रचण्ड,
हिजो अस्ति गएको, जाने बित्तिकै भेटघाट एकदम स्पिड हो। कसलाई? कुरो पुऱ्याइदिने मान्छेलाई,
प्रधानमन्त्रीका सल्लाहकारलाई,
कुरो पुऱ्याइदिने मान्छेलाई हैसियत बराबर हो। भनेपछि अब यिनीहरूको औचित्य के थप देशको लज्जास्पद बनाउन गएका होइनन्? अनि यिनीहरूलाई प्रचण्डले सबै कुरो सत्य तथ्य बोकेर आउँदैन भने पछाडि आफ्नो कुरो आफै बुझ भनेर पठाएको होइन शरणार्थी राणा। एमालेको कुरो राख्नलाई आफ्नो तर्फबाट छुट्टै पठाएको होइन रघुवीर महासेठ जान्लाई होइन। अनि नयाँ उदाउँदै गरेको स्वर्णिम वाग्ले रासोपाबाट खोज्या उस्तै मान्छे होइन।
रासोपा।
अनि हिजो बाबुराम कामी गएर जान पाएको छैन वक्तव्य दिन थाले होइन, मोनार्कीको अन्त्य भइसक्यो देशमा भनेर। मोनार्कीको अन्त्य भएको भएदेखि राजा पनि बाँकी छन्, राजा ल्याउँछु भन्ने नि बाँकी छन्। हिजो पनि सम्मेलन त्यतिकै ठुलो भएको छ। What is के का लागि त्यहाँ जाने, यताको र उताको छैन कुरो जुधाउने, यी गफ सिक्न गएकाहरू हुन्।
भनेको अहिले बजारमा हल्ला भइरहेको छ, अब संसद बिउताएर भारत पनि त्यसमै पोजिटिभ देखिन्छ। भारतले त्यो भनिराखेको छ कि संसद बिउताएर रवि बालेन कुलमानहरूलाई यो सत्तामा आउन दिनु हुँदैन, रोक्नुपर्छ, चुनाव रोक्नुपर्छ भनेर भारत लागिरहेको छ।
एमाले चुनाव नरोक्ने हो भनेदेखि अहिले शेरचन्द ओलीको निष्कर्ष के हो भने हाम्रा कार्यकर्ता धेर, बाक्सा भोट अर्कैका धेर हुने भयो भन्ने भयो।
कार्यकर्ता हाम्रा धेरै, भोट चाहिँ अरूका धेरै हुने हो, त्यस कारण रोकिदिनु पर्यो।
हाम्रा धेर भोट चाहिँ अर्का धेर हुने भयो भन्ने कुराको यो निष्कर्षमा पुगेपछि चुनावलाई भान्नु एउटा कारण, अर्को कारण हामीभित्र भएको तिक्तता र हामीले हिजो पन्चेर हिँड्या ठाउँमा भाडमै जाओस् देश, तपाईँलाई हामी त्यो सहयोग गर्छौँ, तपाईँले भने मान्छौँ भनेर त्यो मान्न गएका, लोन्डुपे बन्न गएका, वा 12 बुँदे सहमति अन्तर्गतको निचोड हामी तपाईँहरूलाई 1 वर्ष 2 वर्षभित्र त्यसलाई फाइनलाइज गराइदिन्छौँ भन्न गएका, वा भारतले यो देशलाई हिजो अघोषित रूपमा हामीहरूले व्याख्या टिप्पणी मात्रै गर्दै आएको यो देशको मोनार्कीको विषयमा वा यो देशको हिन्दू राष्ट्रको विषयमा जुन 72को संविधान बन्दै गर्दा भारत रुष्ट थियो र नाकाबन्दी लगाएको हामीले खेपेर आएको सो रुष्टताको त्यो तिक्तता मेट्न यिनका प्रस्तावहरू बोकेर लिएर गएर चरण कमलमा शिर पनि धरी होइन, हामी दिल्लीकै सन्तान हौँ भनिकन ठुलो मनसुबा गरी आशा हामीलाई फेरि पनि सत्तामा पुर्याइदिन्छौ कि भनी हजुरकै शरणमा परेका छौँ, कोटी नमनै गरी भन्दै कविता र स्तोत्र गाउँदै तिनीहरू पुगेका हुन्।
फेरि शरणमा पुगे होइन भारतको राज संस्था फर्काइदिनु भनेर भन्यो होला नि,
पुगे दोहोऱ्याएर नसुन्नु है। होइन, जे इन्डियाले भन्छ त्यो म मान्छु, हजुरको आज्ञा शिरोधार्य गर्ने गरी
मान्छु भने होला नि। इन्डियाले राज संस्था फर्काऊ भन्यो भने मान्छन् यिनीहरू? तपाईँले भनेको यदि इन्डियाले प्रचण्डलाई राज संस्था फर्काउनु पर्यो भने मान्छन्?
भनौँ भने उसले आएर यहाँ आएर मजाले मान्ने, सबैभन्दा बढ्ता अगाडि अग्र कदममा उही हो र कार्यकर्ता उसका कार्यकर्ता हुन्।
प्रचण्ड मान्छन् भने? प्रचण्ड
प्रचण्डले जे बोल्यो त्यही मानिहाल्ने। धुन्धकारी जति भाग्यमानी मान्छे यो देशमा भाग्यमानी कार्यकर्ता भएको कुनै पनि पार्टीको सदस्य, कुनै पनि दलको अध्यक्ष छैन।
छैनन्
धुन्धकारीका अध्यक्ष त्यस्तो हो, धुन्धकारीको कार्यकर्ताहरू।
कार्यकर्ताहरू।
कुकुरको मासु बेच्ने ठाउँ है यो, खसीको टाउको राखेर।
होइन, त्यत्रो बलिदानी छ, मान्छेहरूले रगत बगाएका छन् क्या यो राज संस्था फाल्न।
सुन्नु ती बलिदान हिँड है, मर्नुपर्छ, दुई चारजना नमरिकन शान्ति आउँदैन भनौँ, मर्नका निम्ति गए।
यहाँ अहिले दुश्मन अथवा हामी कोही मर्यौँ भने दुश्मनले देख्छ, चाल पाउँछ, मान्छेको लास गाडेर भाग्नुपर्छ भने खाला पहिला तिनैलाई खनाए, गोली जसलाई लायो त्यसैलाई खाल्ला हालिदिए। त्यो गर्दाखेरि पनि देखि देखि फेरि पनि खाल्लो खनो उसकै कार्यकर्ताले, अनि उसलाई उचाल्यो। यो संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने ठाउँ हो, खसीको टाउको देखाएर त्यही कुकुरको मासु जम्मैलाई बाँडेर कति मिठो है भनेर खायो, कति मिठो है भनेर खाए, खाएन, भोजै चलाइदियो पार्टीमा। पत्याए त्यसका कार्यकर्ताले, गए सदना बसे खाए। त्यसपछि त्यो पार्टी कमजोर भयो। जो पार्टीमा यो अप्ठ्यारो पऱ्यो भने पछाडि तिनीहरूलाई गलत्याउँदै निकालो, निकाल्दा दिन उसले के भन्यो, मैले घचड्या होइन, बहन नदिया मात्रै हो, होइन हाम्रो नेताले त घचडेकै होइन, बहन नदिया मात्रै हो, कहाँ निकाल्या छ भनेर त्यो पनि पत्याए। बाबुराम हट्यो, आहुति हट्यो, विप्लव हट्यो, किरण हटे, जम्मै हट्दै गए होइन। त्यो हटायो, त्यो पनि त्यहीँ राख्यो कार्यकर्तालाई। त्यो कार्यकर्ताहरूलाई लिएर आएर काहीँ कतै नलाए पछाडि आफ्नो स्वार्थका निम्ति एमालेलाई लिएर गएर जिम्मा लगाइदियो। सँगै गए कार्यकर्ता एमाले भए। एमालेबाट फेरि कार्यकर्ताहरूलाई त्यहाँ एमाले 3 वर्ष पछाडि फेरि अदालतबाट फर्केर आयो, एमाले गलत तयार निकालिदियो, त्यहाँबाट फेरि भिन्न हुँदा दिन सँगै हिँडे, धुन्धुकारीसँगै आए, काङ्ग्रेसमा गएर मिलाइदियो, त्यो पनि मिले। एमसिसीमा सडकमा लिएर आएर उफारो, भित्र गएर ताली बजायो, व्याख्यात्मक टिप्पणी गरेर तिनीहरूलाई ताली बजाउन लगायो हो। अहिले लिएर आएर माओवादी भन्ने पनि सिद्धिआइदियो, नेप्लिज कम्युनिस्ट पार्टीमा लिएर गएर हालिदियो। तैपनि ऊ नेतृत्व र ऊ भनेर तारो चिन्ह भएको टोपी लाएर हिँड्ने बनाइदियो जनतालाई, त्यसका कार्यकर्तालाई। 17,000को रगतको मतलब छैन त्यसलाई। अब अहिले समानुपातिकमा गएर 17वटा दललाई भाग लगाइदिएर 3टा सांसद पनि त्यो सदना नदेखिने अवस्था पुर्याइदियो। त्यस्तै
तिनटा पनि हुँदैनन् र भने तपाईँ
पऱ्यो भने नेकपा, पूर्व नेकपा माओवादीको, पूर्व नेकपा माओवादीको सभासदको अनुहार हेर्न मन पर्यो भने नि प्रतिनिधि सभामा भेटिँदैन, राष्ट्रिय सभा जानुपर्छ, त्यहाँ मात्रै हो।
राष्ट्रिय सभामा मात्रै यतिसम्म कमजोर भइसक्यो भने पूर्व माओवादी
देखिन अहिले देखिएन। अनि त्यो मान्छे अब त्यहाँबाट सिद्धियो भने फेरि पनि आफू सत्तामा टिक्ने भयो भने राजा ल्याउनु पर्ने भयो भनेदेखि ठाडै आउँछ।
32 सिट भएको माओवादी त्यति कमजोर बन्छ।
के भन्छ थाहा छ? अमेरिकाको ठाडै हस्तक्षेप हुने भइसकेको थियो, देशको स्वाधीनता नै गइसक्न लागेको थियो। राष्ट्र रक्षाका लागि नेतृत्वले आफ्नो सिद्धान्तलाई थाती राखेर देश रहे सिद्धान्त फेरि पनि क्रिएसन गरौँला भनेर राष्ट्रका निम्ति आफ्नो मुटुमा गाँठो पारेर मैले राजा माने भनिदिन्छ। यसरी ताली बजाउँछन् नि, वा मेरो नेता भन्छ त्यो धुन्धुकारीको कार्यकर्ताले।
त्यतिसम्म त नभन्लान्, राजै ल्याउन त प्रचण्ड नलाग्लान् क्या?
हेट,
तपाईँलाई विश्वास छ?
अहिलेसम्म कतिवटा एमालेमा धुन्धुकारी जान्छ भन्ने ठानेको थियो, भोटै हाल्न लगाइदियो होइन सूर्यमा।
हो, रुखमा पनि
काङ्ग्रेससँग मिल्छ भनेर धुन्धुकारीलाई भनेको थियो, भोट हालो होइन रुखा, हालो होइन रुखा, हालो कि हालेन?
हाल्यो हाल्यो हाल्यो।
अनि त्यो मान्छेले पार्टी जोगाएर लिएर जान्छ भने पार्टी सिद्ध्यायो होइन, नाम चिन्ह जम्मै निखारिदियो होइन हो आफ्नो लागि। अब अहिले आएर अर्को ठाउँ गएर बसिया छ। आउने साथीहरूलाई आफ्नो भोट 6-8 लाख जति आउँछ, त्यो 6-8 लाख भोटले राष्ट्रिय पार्टी भएर 8-10 वटा सांसदता लिएर सदनमा छिर्न पाउँथ्यो नि। अब फेरि यो अहिले बनेको रेल पल्टियो भनेदेखि अहिले त्यो रेल पल्टिने बित्तिकै यसका डिब्बामा कतिवटा मान्छे हुन्छन्?
समाजवादको रेल जति थिए त्यति हुन्छन्, पहिला जस्तै थिए।
कहाँ थिए हुन्छन्? सांसद त एउटा पनि हुँदैन त। यसको भोटले डिब्बे पछि अर्को अर्कोलाई हालिदिइसक्यो त।
पहिलो पार्टी बनाउँछु भनेका छन्, उहाँ वामदेव बोलिसके, अनि झलनाथ खनालले भनेको भनै छन्, माधव नेपाल भनेको भनै
त्यता कुरा नगर्नु न। यहाँ सुन्नुहोस्, उसको ऱ्याङ्क कति हो म भन्दिनँ, थाहा छैन मलाई। म यो देशको अबको निर्वाचन 21 गते भयो भने सबैभन्दा ठुलो पार्टी रासोपा
हुन्छ।
हुन्छ। गोल्ड मेडल पायो, अहिले दियो मैले
तपाईँले दिएर भयो, जनताले भोट दिनु परेन,
दिइसक्यो, छोडिदिनुहोस्। अब दोहोऱ्याएर मलाई क्वेसन सोध्नुहोस्,
तपाईँको दाबी हो।
रासोपा पहिलो पार्टी बन्छ, ठोकुवा हो तपाईँको।
भइसक्यो। दोस्रो गिरिबन्धुको पार्टी हो, रजत पदकले सुशोभित।
एमाले।
तेस्रो तृतीय हुने कांस्य पदक तथा तृतीय पुरस्कारले विभूषित नेपाली कांग्रेस। हेर्नुहोस् है, अब चौथो माटै भइदिन्छ कि माटै आइदिन के बेर, अनि अरू अरूबाट निक्लिन के बेर
नेपाली कम्युनिस्ट पार्टी चौथो पनि बन्दैन।
भनेदेखि अब त्यसमा एनसिपी भन्ने नागराज क्यान्टोनमेन्ट र उसको पार्टीले पतञ्जलीहरूको पाँचौँ र छैटौँ भइदियो भने भाग्यमानी भयो।
पतञ्जलि पाँचौँ छैटौँमा पहिलो पार्टी
भइदियो भने टप फाइभमा परी भनेर उफ्रिनुपर्छ। त्यसले हाम्रो पार्टी टप फाइभमा पर्छ भन्नुपर्छ।
त्यो 17-18वटा पार्टी मिलेर पनि तपाईँ 5-6 नम्बरमा नहाल्नुहोस् न क्या, दोस्रोसम्म त आउला नि, तेस्रोसम्म त आउला, तेस्रो त अहिले छ
कस्तो कुरो नि, अगाडिका चारवटा कटाए पछाडि फर्स्ट हुन्छ।
फर्स्ट
चारवटा अगाडिका ठुलालाई झिकेर छुट्याउने हो भने
भनेको 5 नम्बरमा हुने भयो होइन। आज राष्ट्रिय सभाको सिट बाँडफाँड पनि त्यसरी भयो क्या, 7 7 3 1
7 7 7वटा कसलाई,
काङ्ग्रेसलाई, 7 एमालेलाई, 3 नेपाली कम्युनिस्ट पार्टीलाई, 1 उपेन्द्र यादव सायद।
एमालेलाई अनि यादवलाई, सकियो। अब त्यहाँ पनि त्यसको चारवटा आउँथ्यो, चारवटा आउँथ्यो।
राष्ट्रिय सभामा एउटा गुमाउनु पर्यो होइन।
एउटा अहिले गयो, खेर गयो त्यसको। नेपाली काङ्ग्रेसको 7वटा, एमालेको 6वटा आउने हो। यसपालि 80 इलेक्ट्रोल भोट भएको संसद छैन, स्थानीय र प्रदेश सभाको भोट हो। बुझ्नुभयो नि। अब त्यो भोटको आधारमा एक्लै एक्लै लड्या भयो भने आउने यति नै हो यिनीहरूलाई।
अब गठबन्धन गर्ने रे पुराना 3 दलहरू मिलेर,
गरिसके भइसक्यो। शेरचन्द ओली भने एउटै व्यक्ति हो।
अब
अहिले भने मैले यो नाम कहिलेदेखि सुने तपाईँले?
एउटै हुने नि।
अनि मैले शेरचन्द ओली भने चाहिँ कति भयो?
अनि शेरचन्द ओली भन्नुभयो एउटै हुन् त भन्नु भएन नि त, फरक गुण छन्, फरक पार्टी छ, फरक विचार।
अनि शेरचन्द ओली भने फर्स्ट नाम शेर, हेर्नुहोस्, फर्स्ट नाम शेर, मिडिल नाम चन्द, सरनेम ओली।
ओली
अनि शेरचन्द ओली भने कतिवटा तपाईँले तिनवटा देख्नुभयो? कति भयो मैले भने यो?
होइन, तिनीहरूका पार्टी फरक छन्, विचार फरक छन्, दृष्टिकोण फरक छन्।
हे तेरिका तपाईँको मैले भने नि त अघि नै, first name middle name surname भन्दाखेरि त फरक भन्नु पर्यो नि त। सुरुको नाम, बिचको नाम र थर।
तिनटा मिल्दा नि रासोपालाई जित्दैनन् यिनीहरू नि। त्यसो भए
भर्खर भन्दैछु, कार्यकर्ता यिनका धेर।
यस्ता हावा टिप्पणी नगर्नुहोस् न क्या, हल्का टिप्पणी नगर्नुहोस् न।
कसको हावा? ल कस्तो हल्का?
यो देशका तीनवटा राजनीतिक प्रमुख राजनीतिक दल, तीनवटा प्रमुख राजनीतिक दलहरू हुन्।
हामीले हल्का गरे या हल्का गरे तपाईँले?
तपाईँले भने जस्तो होला जस्तो लाग्नु भएको छ, सोच्नु भएको छ?
कस्तो मैले भने जस्तो, मैले देखे जस्तो भने हो। मैले म ज्योतिष, मैले मार्केट जस्तो देखेँ त्यस्तो पनि
निर्वाचन फागुन 21मा तोकिएको छ, तपाईँ अहिले नतिजा सुनाउन सक्नुहुन्छ क्या?
हो। ए बाबा, अहिले रासोपाले 20वटा सिट मात्र ल्याउने भइदिया भए नि शेरचन्द ओली एकै ठाउँ आउँदैनन् क्या। यिनलाई चुनाव जित्नलाई गठबन्धन गर्नु पर्दैन। अहिले तपाईँले राष्ट्रिय सभा तोकिया सङ्ख्या छ नि, त्यो त्यहाँदेखि बाहेक कसैको नि आउँदैन। घन्टीका 17जना उम्मेदवार उठाए पनि एउटा पनि जित्दैन, भोटै छैन, भोटै छैन।
तपाईँको यो दाबी झुट भयो भने के गर्नुहुन्छ?
हेर्नुहोस्, मैले के गर्नुपर्छ? मैले के गर्नुपर्छ? मैले ताली पड्काउने हो। मैले भने मिलो भनेर तपाईँले चाहिँ होइन, तपाईँलाई कसले भनिदियो त्यसरी भनेर भन्ने हो, मैले भन्ने होइन। मैले त भन्नु भनिदिइसकेँ।
होइन, यदि पुरा नभयो भने तपाईँलाई हावा बोल्यो भन्लान् क्या मान्छेहरूले, गफ दियो भन्लान् क्या।
कसले भन्नु न, कस्तो कुरो छ भने मैले भने एउटा सुन्नुहोस् है, मैले यिनीहरूलाई गराइदिने हो र, मैले गराइदिने हो र, त्यो भए पो रिस घट्नु त। मैले गराइदिने होइन नि त, यिनको मतीले जनताले गराउने भएको कुरो गरे मैले। तपाईँको कहाँनिर छ हाते टिभीले अहिले यिनीहरूलाई राखेको छ लाइनमा? अनि तपाईँ यो बजारमा अहिले यतिको हो हल्ला रासोपा खोल्दै गर्दाखेरि थियो,
थिएन।
अहिले हो हल्ला मात्रै छ, कुन ठाउँमा छैन। अस्ति हस्ताक्षर गर्दा कहाँ पुगेन रासोपाको? अहिले माटोमा लाइन लागेका मान्छेको तपाईँले देख्नु भएको छ ओर्लिँदा?
उहाँ हर्क साम्पाङले जमानत जफत गरिदिन्छु भनिसक्यो, तपाईँ कुरा गर्नुहुन्छ।
कसलाई?
रवि बालेन कुलमानहरू
रवि बालेन कुलमानको हर्क साम्पाङले कसले?
पूर्वमा धुलो चटाइदिन्छु भनेका छन् हर्क साम्पाङले।
ए बाबा धुलो त धुलै त हो नि चाट्ने भने, तर के को चाहिँ धुलो भन्नुहोस् न।
होइन, निर्वाचनमा जमानत जफत गर्छु, मसँग लड्न आइजाऊ, कहाँ कहाँ आउने हो रवि बालेनहरू भनेका छन् चुनावमा।
ए बाबा त्यो भन्न दिनुहोस् न भने, भन्न दिनुहोस्। भोट आफैले गएर हालिदिने होइन के जम्मैलाई, भोट हाल्नेले गएर हाल्ने हो। तपाईँ पर्सि अर्को कार्यक्रम अब नोमिनेसन पश्चात जिल्ला स्तरीय कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रममा जानु न अनि जनताहरूले कहाँबाट कसले के भन्छ भन्ने कुरो। यसपालि यो हर्क साम्पाङको लहर यसै गरी बढ्यो भनेदेखि धुन्धकारीलाई पाँचौँ छैटौँ व्यवस्थामा पुर्याउँछन् क्या।
छैटौँ।
छैन छैन क्या। एउटा कुरो के छ भनेदेखि हामीले हिजो देखेको राजनैतिक माहौल देखेका छौँ, अहिलेको अवस्था देखेका छौँ। जम्मा भोट भएको हो नागरिक के हाम्रो नागरिक उन्मुक्ति पार्टीसँग कति 3-4 लाख भोट लिएर आएर राष्ट्रिय पार्टी भएको हो, 3 लाख भोट भएको पतञ्जलि ग्रुप हो, 4 3 7 लाख, 12 लाख भोट माओवादीको हो, 19 लाख। अब भीमरावले भोट लिया छैन, अरू पार्टी कुनैले पनि भोट लिया छैन त्यहाँ प्रवेश भएकाले, तिनका भोट पहिल्यै कता कता परेका थिए, सङ्ख्या पो 17 भएको त। नेट भोट उनीहरूकैमा जोगिया भोट भनेको समानुपातिक भोटलाई तपाईँले हिसाब गर्नुहोस् 20 भयो। 20 मध्ये पतञ्जलीले 2.5 लाख भोट खाइसक्यो, लान सकेन, गयो त्यहाँ गएको छैन। भीमरावलको प्रभावले अलिकता आउला भन्ने छ, तर भीमरावल तत्कालीन अवस्थामा नउठ्या हुनाले त्यही भोट जोडिएर 27 पुग्या पनि त हो के 3 पुग्या नि हुनसक्छ नि हो। ल केही प्रभाव परेर अलिकता एमाले थपेर बिग्रिया एमाले त्यता लिएर होला, ल थप्ला भीमरावलले एक। अर्को अरू जम्मै जोडेर 50,000 भोट पनि छैन हो। नागरिक उन्मुक्तिबाट बढीमा 1 देखि 1.25 लाख भोट आउला, त्यो पनि श्रीमान श्रीमतीको झगडा पर्दै त्यो 4 लाखबाट 2 लाखमा झरिसकेको छ। अब यता आउने बेला आदि लक्ष्मण चौधरीहरूको यिनीहरूको ग्रुपले गएर घन्टीमा टिको के घन्टी बजाइदिइसके हिजोबाट हल्ला गरेर, लथालिङ्ग भइसक्यो त्यो नि, त्यो पनि लथालिङ्ग भइसक्यो हो। अब श्रीमान श्रीमती एकीकरण भएर उहाँ गएर बसेका छन्, अब त्यो भोट सबै लिएर जान्छन् भन्ने कुरो छैन। त्यसो गर्दाखेरि 12-13 लाखमा झरो भोट। अब रासोपाको र माटोको भोट बढ्दै गर्दा घट्ने भोट चाहिँ कसको हो? अर्को स्रोत र छुट्टै कमाउने हो र रेमिटेन्स ल्याउने हो र विदेशबाट? होइन नि। अनि त्यो नल्याउने भए पछाडि यी भोटहरू जेनजीका नामबाट घटेका, पुराना दलदेखि रिस उठेर घटेका, विप्लवले तानेर लिएर गएका यी सबै भोट त त्यो पूर्व माओवादीबाटै घट्ने होला नि त, बढ्नेवाला त छैन अहिले पटक।
अब ठिक छ,
अब त्यो घटिसके पछाडि अब 8-9 लाखमा आउँछ। 8-9 लाख भोट लिएर आएर एउटा त्यस्तो एकै ठाउँमा मत भएको, झरप्प मत भएको क्षेत्र त्यो एरिया एनसिपीमा देखिँदैन। भोट देखिन्छ तर यो एउटा चाहिँ पुरै पकड क्या, आज 75% भोट चाहिँ यही पार्टीले आउँछ भने जस्तो ठाउँ होइन, एउटै जिल्लाको पुरै क्षेत्रभित्र छैन नि, एउटा गाउँमा होला फेरि, एउटा पालिकामा होला फेरि होइन।
छैन,
पालिकामा वडामा गयो भने त तपाईँको माओवादीको भोट बढी भएको ठाउँ भेटिएला, तर समग्र क्षेत्रभित्र भोट छैन। देशभरिबाट आएर अनि धेरै थोरै भोट भए पछाडि जित्छ चाहिँ कसरी? एक भोटभन्दा नि बढी भएकोलाई चाहिँ जिम्मा लाउनु पर्ने भए पछाडि आउँछ चाहिँ कहाँबाट हो?
ठिक छ।
यो मानेमा भने हो मैले
अब के अरे दुर्गा प्रसाईले फेरि आन्दोलन गर्छु भने राजा फर्काउन सरकारले टेरेन अरे आफूलाई, पटक पटक वार्तामा मात्रै बोलायो। लास्टको दिन सुशीला आमाले भनिदिनु भयो अरे बाबु तपाईँका माग ठिक छन् तर म केही पनि गर्न सक्दिनँ भनेर आज दुखेसो गर्नुभयो दुर्गा प्रसाईले पत्रकार सम्मेलनको आयोजना गरेर। हेर्नुहोस्।
एकदम सुशीला श्रीमानलाई होइन न्याय दिन पनि नआउने मान्छेलाई काहीँ कतै केही राजनैतिक कन्सेप्टको क पनि नभएको मान्छे भनेर यति भनौँ भने ठ्याक्क मिल्छ। किन यो भन्दैछु भने म तपाईँले क्वेसन सोद्धा सोध्दै म बोल्दाखेरि मेरो बोली अलिक चर्को आउँछ।
अनि मेरो भिडियो हेर्दै गर्दा टिकटक काटेर लिएर गएको ठाउँमा सबैले यो कति झर्केर बोल्छ भन्छन्, भिडियोमा झर्केर बोल्छ भन्छन् नि, कहाँनिर झर्किया छ तिनीहरूबाट टिकटक काटिन्छ, अनि त्यो यो झर्केर बोल्छ भन्छन्। मेरो स्वर अलिकता ठुलो छ, कारण के थाहा छ तपाईँलाई? मैले 11 वर्ष टिचिङ गरेँ सरकारी स्कुलमा, विद्यार्थीको सङ्ख्या 100सम्म पनि बढी थियो मैले पढाउँदाखेरि सरकारी विद्यालयमा। पल्ला छेउमा बसेको विद्यार्थीले शुद्ध सुन्ने गरी मैले बोल्नु पर्थ्यो। त्यसरी बोल्दा बोल्दै मेरो घाँटी नै लाउड स्पिकर भइसकेको छ। अहिले बोल्दा बोल्दै मेरो साउन्ड आफै बढेर जान्छ, भनेको नेचुरल्ली नै त्यो ठाउँ पर्दै जान्छ। बुझ्नुभयो नि तपाईँलाई? सङ्गतको फल भन्छ नि त, प्र्याक्टिस गरे पछाडि भन्छ नि त, जिम गर्ने मान्छेहरूको जिउ मजबुत हुँदै आउँछ नि त, खेल खेलिरहने मान्छेको जिउ चङ्गा हुँदै आउँछ नि त, बोलिरहने भएको हुनाले यो बोली खुल्दै जान्छ नि त, होइन? पढिरहने मान्छे जान्ने हुन्छ नि त। सुशीला श्रीमानलाई चाहिँ के समस्या छ भने म तपाईँलाई आज भनिदिन्छु, उनले जिन्दगीभर झुटो मात्रै सुनेर बस्या, सत्य त कहिले सुन्नै नपाएको मान्छे हो क्या उनको, सुशीला कार्कीको।
सुशीला कार्की किन भन्नुहोस् त?
यो देशमा दुई ठाउँमा बढी झुट बोलिन्छ, सबैभन्दा धेरै झुट बोल्ने ठाउँ सुन्नु, धेरै झुट बोल्ने ठाउँ संसद भवन हेर्नुहोस् है, अनि धेरै मान्छेले झुट बोल्ने ठाउँ अदालत।
एउटा न्यायालयमा, न्यायालय
अदालतमा सबैभन्दा बढी मान्छेले झुट बोल्छ, वादी नि झुट बोल्छ, प्रतिवादी नि झुट बोल्छ, नत्र कानुनसँग हुँदै हुँदैन, व्यवहार र कानुन मिल्दैन।
होइन होइन भन्छ।
कानुनको सिलसिलेबल मिलाउनका निम्ति भएको कुरा छोडेर आफ्नो कुरो मात्र राख्नुपर्छ। त्यसमाथि कानुन व्यवसाय भन्ने वकिलले यसो यसो भन भनेर नयाँ कहानी बनाइदिन्छ। भएको घटना एकतिर पुरै दिमाग मोडिदिएर अर्कातिर लिएर गएर राखिदिन्छ। दुवै पक्षले झुट बोल्छ अनि कुनामा बसेर कसले बोले झुट चाहिँ सही होला भनेर जिन्दगी बिताएको मान्छेले प्रधानमन्त्री भएर राजनीतिका झुट थाहा पाउन सक्छन्? अदालतको झुट त उनी अनुभवी हुन्, राजनीतिक झुटको बारेमा यिनले गफ गर्दा गर्दै यिनको दिमाग तिर्मिरायो। त्यहाँ त कम्तीमा वकिलले बहस गर्दाखेरि जिकिर त गर्थ्यो, यहाँ त जिकिर गर्ने मान्छे छैन। यो सबै देखे पछाडि उनको ह्याङ आउट भयो, होइन? यसो कुरो सुन्दै लिएर आयो हो क्यारे भन्ने ठानिन्छ। कार्यान्वयन कसरी गर्ने भन्ने ज्ञान छैन। हेर्नुहोस्, दुर्गा प्रसाईका माग एउटा राजनैतिक मागमा होइन, राजनैतिक माग हिन्दू अधिराज्य, राज संस्था, प्रदेश खारेजी, यी राजनीतिक मुद्दा भयो।
प्रदेश खारेजी
यो सुशीला श्रीमानले अहिले दिन सक्ने नै होइन, यस सम्बन्धी छलफलको विषय बनाउने भनेर दुर्गा प्रसाईजीलाई आयोग बनाइदिन सकिन्थ्यो। त्यसपछिका अरू माग भनेका आर्थिक मागहरू छन्। आर्थिक माग सर्लक्कै मलाई अर्थ मन्त्रालयमा बोलाएको भएदेखि म दुर्गा प्रसाईका 21वटा माग आउने बित्तिकै भइगयो भनेर जम्मै ल यति चाहिँ पाउनुभयो भनेर प्रचार गरिदिएर म यो आउने बजेटसम्ममा लागू गरिदिन्छु भनेर पठाइदिन्थेँ।
मिना गरिदिनुहुन्थ्यो तपाईँ 20 लाख मुनिको ऋण
ए केही पनि छैन नि त, त्यति चाँडो काम हो नि त, गर्नै पर्छ, गर्नै पर्छ।
1 लाख तलब बनाउन सक्ने,
अब 1 लाख रुपियाँ तलब खुवाउनु पर्ने, 1 लाख तलब जम्मा दुईवटा काम गर्ने हो, 21वटा बुँदामा जम्मा दुईवटा काम गर्ने, दुईवटा काम गर्दाखेरि 21वटा हल हुन्छ।
एउटा 1 लाख तलब बनाइदिने,
मेरै आइडिया हो त्यो, मैले पठाएको हो। सुशासन छ, सुशासन दिनलाई 1 लाख तलब नदिकन सुशासन दिन सकिँदैन। खान्न पनि तलब दिएर घुस नखा भन्न पाइन्छ? अनि सुशासन कहाँबाट आउँछ? 30,000 तलब दिने, अनि काममा पठाउने, कोठा भाडा तिर्न पर्ने, अफिस जान पर्ने, आउनु पर्ने, दिउँसो खाजा खान पर्ने, गाडीको भाडा तिर्न पर्ने, एडिएसएलको बिल तिर्न पर्ने, घरको बिजुली र पानीको पैसा तिर्न पर्ने, अनि टिभी लिएर जाने, अनि उसको महिना 50,000 नभएसम्म उसलाई भात खान पुग्दैन, अनि छोराछोरी पढाउनु छुट्टै कुरो, लुगाफाटो किन्नु छुट्टै कुरो, चाडपर्व मनाउनु छुट्टै कुरो, पुग्दैन।
30,000 तलब दिने, 40,000 खर्च आउने।
अब त्यसलाई सुशासन दिए भनेर भन्न पाइन्छ? ल हेर्नुहोस्, म अलिकति हल गरिदिइहालौँ। अब बचतकर्ताहरूको बचत फिर्ता चाहियो, हो। ऋणमा डुबेकाको के चाहियो? ऋण मिना गर्नु पर्यो। हेर्नुहोस्, ऋण मिना गरिदिने गर्नु भनेकै बचतकर्तालाई पैसा फिर्ता दिनु हो। यो गर्दा त्यो हल भयो। ऋण मिना गर्ने भनेको उताको ऋण मिना गरिदिने, अब त्यो सहकारीमा त्यो लघुवित्तमा लिएर गएर नेपाल सरकारले पैसा राख्ने होइन नि त। नेपाल सरकारले तेरो त्यहाँको ऋण मिना भयो, तैँले तिर्न पर्ने बचतकर्ता को को हुन् त्यसलाई म तिर्दिन्छु हो भन्ने हो। ऋण मिना भए पछाडि माग्नु परेन। जनता सरलाई आज सम्बोधन गर्ने बित्तिकै ऋण भएको मान्छेलाई खान पर्ने होइन क्यारे त, त्यसले लिन आउनै पर्दैन। समाचार सुने पछाडि घर शुद्धि भयो, उसको माग उतिखेरै पुरा भयो, अब तिर्न जानु पर्दैन, टेलिफोन गरे पनि माफ भयो, सक्यो। अब राज्य कोषबाट पैसा निकालेर कसलाई दिने? बचतकर्तालाई दिने। सहकारीमा बचत गरे मान्छेको उसको साउ भने त त्यो हो नि त, त्यो सहकारीको पनि ऋणमुक्त भयो। उठाएर लिएर आएर तिर्न पर्ने थियो, उठाउने ठाउँबाट उठेको थिएन, सरकारले तिर्दियो, त्यो पनि मुक्त भयो, सहकारी पनि मुक्त भयो, लघुवित्त पनि मुक्त भयो, त्यहाँ गयो। अब यो पैसा कसका हातमा जान्छ? जनताको हातमा। जनताले के गर्छ? खर्च गर्छ। खर्च गरे पछाडि त्यो घुमेर कहाँ आइपुग्छ? राष्ट्र बैङ्क आइपुग्छ। सरकारले ऋण खोज्नु पर्यो। अहिलेलाई ऋण लिने, रिपो उठाउने, पैसा तिर्दिने, अनि कर उठाउने, कर उठेर आइसके पछाडि रिपो तिर्दिने, सिद्धियो हो दुईटा। अब त्यहाँ गयो हो, अब जनतामा ह्याप्पिनेस आइसक्छ, त्यहाँ बजार चलायमान भइसक्छ। अब 10,000 रुपियाँ पैसा भत्ता दिनु भनेको छ, 20,000 दिन पुग्छ, के को 10,000 मात्रै? 1 लाख तलब दिने, 1 लाख तलब दिइसके पछाडि के भन्ने? 15,000 तेरो आयकर लाग्छ काट्ने, त्यो ट्याक्स तिरो उसले, तैँले तिरेको कर है यो कर तिरे बापत तँलाई पनि भोलिको बेनिफिट छ है। राज्यलाई कर तिर्दाखेरि तेरो पनि संरक्षण यो राज्यले गर्छ, तँलाई पनि सुविधा यसले पुर्याउँछ है। 15,000 काट्ने, 1 लाख तलब पुऱ्याइदिँदाखेरि 15,000 काटिस् भनेर कुनै कर्मचारीले भन्छ? भन्दैन। 5,000 लिएर जाने शिक्षा कोषमा राख्ने, बोर्डिङमा पढाएको भए पनि अनुदान दिने, सरकारीमा पढाएको भए पनि अनुदान दिने, त्यही कोषको पैसाले। अनि फर्दर एजुकेसन पढ्नुपर्ने छ भने हाई रेन्जका होइन, हायर एजुकेसन लिने बेला लोन दिने, 2% ब्याज होइन, पढे पछाडि कमाउने, कमाए पछाडि तिर्ने गरी जसले पढ्ने त्यसैलाई ऋण दिने भन्ने। बाउलाई बोझ भयो अब शिक्षामा 5,000 काट, 5,000 काट बिमा गरिदिए, 10 लाखसम्मको तँ र तेरो परिवारको स्वास्थ्य बिमा यो हो, यो पैसा जुनसुकै हस्पिटलमा उपचार गरे पनि तैँले यति बराबरको उपचार पाउँछस्। सबैका बिरामी हुन्छन्, उपचारको लागि अब घुस खानुपर्छ, छोराछोरी पढाउनलाई घुस खानुपर्छ। अब अर्को 5,000 रुपियाँ छुटाउने, 61 वर्ष पुगे पछाडि पेन्सन पाइस्, 20,000 पायो, पायो कि पाएन? त्यो पनि भयो। बुढेसकाललाई पेन्सन छ, छोराछोरी पढाउने खर्च परेन, उपचार गर्ने खर्च गयो, राज्यलाई कर तिर्नु पर्ने कर मुक्त पनि भयो, दायित्वबाट पनि मुक्त भयो। 60,000 हातमा आयो, उसको हातमा आयो। अब 60,000 रुपियाँ पैसा छोरछोरीको फी पनि तिर्नु पर्दैन, उपचारलाई पनि राख्नु पर्दैन, खर्च गर्नुपर्ने भए पछाडि 20,000को भाडा बसे पनि खान पुग्यो। अब तेरो काम 3 दिनभित्र फलानु काम, पूर्जा 3 दिनभित्र जनताको घरमा पुग्नुपर्छ, लाइसेन्स 7 दिनभित्र जनताको घरमा पुग्नुपर्छ। के गर्ने गरी गर्ने हो त घर तलब दिइसके पछाडि गर्न यो भन्ने अब भन्न पाइयो नि त। अब उसले किचकिच गरेर बस्छ, जम्मा के मालपोता कति नै माग्छ कर्मचारीले, लाइसेन्स बिल बुक रिन्यू गर्दा कति माग्छ उसले, 200-300 होइन, त्यो 200-300 गरेर मागेर पठाउने त्यसले त्यो 200-400 होइन, त्यो त कसले घुस माग्न पाउने मान्छेले मात्रै पायो, अर्थात् जनताको सम्पर्कमा ठोकिएकोले मात्रै पाएको हो। जनसम्पर्कमा नठोकिकन पनि जनताको काम गर्ने कर्मचारी होला नि त, जहाँ घुस माग्नै पाइँदैन नि त, पाइन्छ? पाइँदैन नि। हो, नपाउने कर्मचारीलाई त जीविकोपार्जन भएको छैन भने समान रूपमा सबै कर्मचारीका हातमा पैसा गयो। कहाँबाट गयो? राज्यबाट गयो। राज्यबाट गइसके पछाडि अब 20,000 पनि दिन पुग्यो, उनले 10,000 रुपियाँ के भनेको थियो? पेन्सन। अब यो कर्मचारीको मात्रै व्यवस्था भयो, अब यो कर्मचारी मात्रै हो त यो देशमा?
कर्मचारी त जम्मा सरकारका कर्मचारी त 8 लाख 9 लाख त हो नि, 8-9 लाख सुरक्षाकर्मीहरू जम्मै गर्दाखेरि 9 लाख त हो नि। 9 लाखले मात्रै खान पाउने, अरूले चाहिँ खानु पर्दैन भनेर अर्काले प्रश्न उठाउला। अर्काका हातमा तिनका हातमा पैसा नआइकन जाँदै जाँदैन यिनीहरूले किन थाहा नपाउने हो? त्यो 60,000 तलब पाए पछाडि कम्तीमा होइन 25 देखि 30वटा ठाउँमा खर्च गर्छ उसले। 60,000 किराना पसलमा खर्च गर्छ, दुध डेरीमा खर्च गर्छ, तरकारीमा खर्च गर्छ, होटल रेस्टुरेन्टमा खर्च गर्छ, गाडी भाडामा खर्च गर्छ, भ्रमणमा खर्च गर्छ कहीँ कतै घुम्न जाँदा, अनि लुगाफाटोमा खर्च गर्छ, कस्मेटिकमा खर्च गर्छ, कपाल सपाल काट्ने ठाउँमा खर्च गर्छ। यो उसको त यी जम्मै दैनिक उपभोगी वस्तुमा खर्च गर्ने होइन उसले। यो सबै व्यापार गर्ने जति जम्मैको हातमा पैसा पुग्यो। तिनीहरू जम्मैको सामान बिके पछाडि नाफा हुने त होला नि। चिया पसला 100 जना चिया खान आइदियो भने 30 रुपियाँ दरले चिया बेचे नि 3000 हुन्छ, 1500 खर्च कटाए पनि 1500 बच्छ। चिया खानै 17 जना मात्रै आयो भने त्यसले सटरको भाडा तिर्न सक्छ? सक्छ। त्यसकारण सेल्स हुनु पर्यो नि त बेच्न राखेका मान्छेको हो। उसले कमाउनका लागि व्यक्तिसँग हातमा पैसा हुनुपर्छ, उसका हातमा पैसा भएपछि जान्छ। दुई, अब त्यस पछाडि त्यो बेच्नका लागि त सामान उत्पादन गर्नु पर्ला नि त, आवश्यकता भयो, किन्ने मान्छे छ, सामान पनि त हुनु पर्ला नि त, त्यतिकै त पैसा दिँदैन उसले। अब सामान उत्पादन गर्नुपर्छ कि पर्दैन? उत्पादन गर्ने बित्तिकै उद्योगहरूमा गयो, उद्योगमा जाने बित्तिकै उद्योगको लेबरले काम पायो, अनि राज्यले विकास निर्माण गर्दाखेरि उद्योगको सामान बिक्री भयो, अनि विकास निर्माण गर्दाखेरि लेबर चाहिएला, मिस्त्री चाहिएला, स्क्याभेटर चाहिएला, के चाहिएला, त्यहाँ खर्च भयो नि त होइन। अब त्यहाँ सबैले काम पाए, काम पाउने बित्तिकै त जति काम गर्यो त्यति पैसा कमाउँदै जान्छ मान्छेले, सबैका हात हातमा पैसा पुग्दै गयो। ती जम्मैले खानुपर्छ। खाने के? गोलबेडा, काउली, बोडी, आलु, दुध, दही, घिउ, मह, सखर कसले उत्पादन गर्छ?
किसानलाई,
अनि त्यो खानेलाई त्यो खाँचो परे पछाडि त्यो पैसा कसको हातमा जान्छ?
किसान कहाँ गयो?
हो, उसले पनि पैसा पायो।
हो।
पुरै राज्य चलायमान हुन्छ अनि कर क्रिएसन तीबाट हुन्छ, अर्थात् कर सिर्जना हुन्छ। व्यापार गरे पछाडि त कमाइ भयो नि, कमाइमा त कर हुन्छ, भ्याट छ, अन्तशुल्क छ, आयकर छ, इन्कम ट्याक्स छ, यी जम्मै कुराहरू तयार भयो नि त। अब उद्योग चले पछाडि उद्योगले कर तिर्यो, भ्याट तिर्यो, ढुवानी गर्नेले कर तिर्यो, टिडिएस तिर्यो, ढुवानी गर्नेले गाडी चलाउनेले गाडी चलाउन पायो, टिप भएको भइ गर्छ नि त सामान चाहिए पछाडि त, माग बढे पछाडि त ट्रकले बढी टिप पायो नि त, ट्रकहरू पनि चले, ट्रकको ड्राइभरले पनि कमाइ खान पायो, सबै चलायमान हुन्छ, जम्मैले खर्च गर्न थाल्छ। बियर खायो भने पनि कर आयो, चुरोट खायो भने पनि कर आयो, लुगा लायो भने नि कर आयो, पेट्रोल हाल्यो भने नि कर आयो, डिजेल हाल्यो भने नि कर आयो, गाडी किन्यो भने नि कर आयो। अब राज्य कोष मोटो हुन्छ। आखिर जनतालाई दिया पैसा त सबै फर्केर राज्य कोषमै आयो। जनतामा ह्याप्पिनेस आउँछ, राज्य कोषमा सबै पैसा आउँछ, अनि जनतालाई सहकारीले खाइदियो भन्नु परेन। मलाई पनि जोगाइदियो यार, मेरो म सुकुम्बासी हुनलाई थिएँ, मलाई पनि जोगाइदियो, जम्मै चल्छ। यति काम नगर्ने अर्थमन्त्री बोकेर अनि देशको प्रगति गर्ने, विदेशीले ऋण दिया भना देश बन्छ?
तर तपाईँ अर्थमन्त्री बन्नुहोस् भन्दा किन बन्नुहुन्न भन्नुहोस् त?
हेर्नुहोस् है, सुन्नु न, कसले दिन्छ र मलाई, कसले दिन्छ?
तपाईँलाई मन्त्रीको अफर आउँछ नि बेला बेला।
होइन सुन्नुहोस्, कसले दिन्छ? मैले भनेको काम गर्दै हुन्छ, मलाई अर्थमन्त्री पर आया भएन नि त। अब जब जनतासँग उत्पादन आफैमा हुँदैन तबसम्म आत्मनिर्भर कसरी हुन्छ? तपाईँको अहिले खेती किसानी गर्ने मान्छेलाई खेती किसानी गरेको पोसाउँदै पोसाउँदैन त ऊ कसरी खेती गरेर बस्छ?
ओके, अन्तमा एउटा प्रसङ्ग जोडौँ। अब कांग्रेस फुट्ने भयो भने तपाईँको पुरानो पार्टी हेर्नुहोस् त, लास्टमा लथालिङ्ग भयो क्या,
फुट्दै हुन्थ्यो भगवान, फुट्दै हुन्थ्यो। यो औचित्यहीन पार्टीको आवश्यकता छैन।
माया छैन काङ्ग्रेसमा तपाईँलाई?
जसले राज्यको विषम परिस्थितिमा उचित समयमा उचित निर्णय लिन सक्दैन त्यस्ता पार्टीको औचित्य अथवा त्यो पार्टी राख्नु हुँदैन।
तपाईँलाई पुरानो पार्टीको त्यत्रो समय काम गरेको कार्यकर्ता भएर काम माया छैन भने अलिकति पनि?
कसरी माया लाग्छ? 23 गते नि त्यसले एमालेसँग फुटेर सरकारबाट फिर्ता लिइदिएको थियो भनेदेखि 24 गते घट्थ्यो। त्यति डिसिजन लिन नसक्ने त्यस्ता फटाहरूको पार्टी बाँकी राखेर हुन्छ?
होइन, गगन विश्वप्रकाशहरूले कांग्रेस रूपान्तरण गर्छौँ, कांग्रेस परिवर्तन गर्छौँ भनेका छन्।
गर न त गर, गरे देखे पछाडि त काम लाग्छ नि।
आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ क्या एकछिनपछि यहीँ अनामनगरमा?
ठिक छ म जाउँला, ल म जान्छु अनामनगरमा, ल ठिक छ म जाउँला, त्यहाँ जान्छु।
तपाईँ पनि जाने भने
मलाई यो देशको सबैभन्दा स्वतन्त्र मान्छे मै हो।
होइन, सरकारै नभएको ठाउँ किन जाने क्या तपाईँ फेरि?
सुन्नुहोस्, किन म अस्ति राजासहित लिएर आउने पृथ्वी पदकोमा मञ्चमै गएर बसेको थिएँ।
तपाईँ त राजावादी भइसक्नु भयो क्या अहिले।
मलाई राजावादी भन्छन् होइन। हिजो म आइतबारे मेला हेर्न गएको थिएँ राष्ट्रिय सभागृहमा,
त्यहाँ पनि पुग्नु भयो, त्यहाँ त फेरि भोट हाल्ने भन्नुभएको छ होइन अब।
किन नजाने नि, म जतिको स्वतन्त्र मान्छे होइन। त्यहाँ गएर ठोक भाइ घन्टीमा भोट भनिदिएको छ मैले। शेरचन ओली फाल्नलाई मलाई तिमीहरू चाहियो, अहिले आफूलाई हुँदैन, एक्लै छैन। मैले नसके पछाडि कुन चाहिँले पहिलाकोलाई फाल्छ होइन। अर्ध सर्वनास्तीभन्दा अर्धनास्ती निको, एउटा पन्छौँ न त्यस पछाडि खोजौँला।
त्यसो भए कांग्रेस सकियोस् भन्ने तपाईँको चाहना हो।
सुन्नुहोस्, एकदम एमाले र कांग्रेस निहिरिनुपर्छ। पुराना दलको औचित्य समाप्त भइसक्यो होइन। यिनीहरूलाई त्यसरी दण्डक दिँदाखेरि पनि रिफर्म भएन नि त। यिनीहरू पुरानै ढर्रा र पाराले हिन्दुस्तानकै आशीर्वादले फेरि बाँच्न प्रयत्न गर्दैछन् नि छन्।
होइन, गगन विश्वप्रकाशहरू त रूपान्तरण भए नि त,
अर्को कहाँबाट भए गरौँला देखाउनुपर्छ, भनेर हुँदैन।
विशेष महाधिवेशन गर्छौँ भनेका छन्।
बगिसके पछाडि बोलौँला, नगरन्जेल बोलिँदैन, बार्गेनिङ पनि त हुनसक्छ नि यिनीहरूको। अर्को अब त्यो सकिसके पछाडि मैले त्यहाँ पुगेँ। अहिले आएर तपाईँसँग पुरै खोलेरै बोलेको छु होइन। माटोमा हाल्या खेर जाँदैन हो भनेर पनि भनेको छु ठाउँ ठाउँमा। हर्क साम्पाङको पार्टीले 30 सिट लिएर आयो होइन। रुझान आउँदाखेरि 30 ठाउँमा हर्क साम्पाङ अगाडि पऱ्यो, कांग्रेस एमाले तेस्रो चौथो भएको देखियो भने नि बुरुक बुरुक उफ्रेर नाच्ने मै हो भोलि पर्सि रुझान आउँदा होइन। त्यो देखिनँ भने नाच्दिनँ।
तर भनेको हर्क साम्पाङ, बालेन, कुलमान यिनीहरू जसले जिते पनि भयो, पुरानाले चाहिँ जित्नु परेन, भएन होइन?
हेर्नुहोस्, हो नै म भयो भएन भएन, त्यसको लागि गएँ। भोलि म अर्को एउटा कार्यक्रम छ त्यहाँ पनि जान्छु नै। अहिले तपाईँले भनिहाल्नुभयो, भर्खर भन्नुभएछ नि पत्रकार सम्मेलन, त्यहाँ पनि जाँदैछु काङ्ग्रेसकै घर, त्यहाँ काङ्ग्रेसलाई गाली गर्नलाई, तिमीहरूको बुद्धि फु भन्नलाई।
किन जाने तपाईँ त्यहाँ, किन जाने होस्? तपाईँलाई त्यहाँ गाली गर्न छुट छ, दिन्छ त भने कार्यकर्तालाई लखेट्ला नि त्यहाँ तपाईँलाई फेरि।
कसले एकदम कसको नेपाली कार्यकर्ताले त्यस्तो बुद्धि भयो।
आज लखेटी कुटाकुट भयो देख्नु भएन, आफ्नै पार्टीको नेतालाई मुर्दाबाद भन्दै घेराबन्दी गरे पार्टी कार्यालयमै
म नवराज निधि हो र
विमलेन्द्र निधिलाई।
म नवराज निधि हो र मलाई लहर्नलाई?
तिनको नाम नवराज हो र विमलेन्द्र निधि।
अनि 5 करोड नवराज सिलवालको होइन त, होइन। त्यो विमलेन्द्र निधि भन्ने मान्छे र
आज त्यहाँ झन्डै कुटाकुट हाताहातको स्थिति सिर्जना भयो।
यहाँ सुन्नुहोस्, त्यो निधि र त्यो अर्को बालमन्दिर सिंह श्रेष्ठ छ नि, यी दुईटा यो नेपाली काङ्ग्रेसका घात अरू पनि छन्, यी दुईटा घात, यी चाहिँ बाउको सम्पत्ति बेचेर खाइदिया भए नि यिनीहरूले दुःख पाए, राष्ट्रको नाममा काम गर्दा गर्दै बाउको सम्पत्ति पनि सिद्ध्याए होइन, निष्ठाका कारणले यिनीहरूले देश र जनताका निम्ति लडे भनेर सम्मान गर्न योग्य हुन्थे।
ओके
यिनीहरूले त बाउको इज्जत बेचेर खाएका डाकाहरू हुन् नि त।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।
लामो भयो, सुरु गरौँ त। दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्त तातेको छ, नेताहरू धमाधम भारत जान थाले। दिल्लीमा के पकाउँदैछन् नेताहरू? एकपछि अर्को गरी पालै पालो बाबुराम फर्किए लगत्तै प्रचण्ड भारत गएर फर्किए र आर्जु राणा यति बेला दिल्लीमै छन्। यति मात्र होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अनि वैकल्पिक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले पनि दिल्ली जाने अरे। अब नयाँ अनि पुरानाको सबैको केन्द्र भनेकै दिल्ली बन्न थाल्यो। यो के आइलाग्यो नयाँ अनि पुरानाहरूलाई? यो नेताहरूको भारत दौडधुपको विषयलाई लिएर विभिन्न टिका टिप्पणी सुरु भएका छन्। कतिपयले संसद पुनर्स्थापना गरेर अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर संसद बिउताउने गरी सहमति भइसकेको आन्तरिक रूपमा त्यसैका लागि भारत पनि त्यसमा सकारात्मक रहेको टिप्पणी गर्न थालेका छन् भने यतातर्फ दुर्गा प्रसाईले फेरि सरकारले मलाई टेडेन, सरकारले मलाई झुटा आश्वासन दियो, अब म आन्दोलन गर्छु। फागुन 1 गते जो जनयुद्ध दिवसका दिनबाट यो राष्ट्रसत्ता पुनर्स्थापनाको आन्दोलन गर्छु, देश फेरि थप्प पार्छु, के के चाहिन्छ किनेर राखिहाल्नुहोस् भनेर फेरि भने एकचोटि।
लगायतका विषयवस्तुहरू हामीसँग छन्। काङ्ग्रेसभित्र के चलो छ? काङ्ग्रेस अब फुट्ने त होइन कतै? काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाशले आखिर संस्थापन पक्षलाई घुँडा टेकाएरै छोड्ने परिस्थिति सिर्जना भइरहेको छ। आज पार्टी कार्यालयमै सम्भवतः लगभग लगभग हानाहानको स्थिति त्यहाँ सिर्जना भएको छ। लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेताहरू धमाधम दिल्ली जान थाले। उसो त यो कुनै नौलो विषय होइन, विगतमा पनि जाने गर्थे, तर अहिले यो राजनीति तरल अवस्थामा रहेको परिस्थितिमा नेताहरूको दिल्ली दौडधुपलाई विभिन्न कोणबाट हेरेको छ, अर्थपूर्ण रूपमा हेरेको छ। नयाँ अनि पुराना कोही पनि बाँकी छैनन्। एमालेको प्रतिनिधि भएर रघुवीर महासेठ जाने अरे, रासोपाबाट स्वर्णिम वाग्ले, अब काङ्ग्रेसबाट आरजु राणा गइसकिन्, प्रचण्ड गइसके, बाबुराम गइसके, कोही पनि बाँकी नरहने भए कसरी लिनु भएको छ भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
म हिजो कहाँ हेर्दा हेर्दा यसो आइपुगेछ, सुनील सेट्टी के सुनील दत्त होला होइन, धर्मेन्द्रको छोरो होइन, हिरो क्या, त्यो फिल्ममा देखेको थियो। वीर सिंह भन्ने अर्को एउटा केटा आउँछ क्या त्यहाँ, यो बिहार कुन ठाउँ हो अब त्यसलाई यहाँको राजनीति गर्न थालेको छ। यहाँ हामीलाई तपाईँले मलाई प्रोटेक्ट गर्नु पर्दैन, तपाईँको जनताको प्रोटेक्टको लागि पुलिस खटाइदिनु होइन। अब यहाँ राजनीति गर्नलाई म जहाँ बस्छु ती लाइन सुरु हुन्छ, जनता हाम्रो पक्षमा छन्। तपाईँ नयाँ कमिसनर भएर आउनुभएछ, तपाईँलाई हामी भेट्न आएको भन्छ कि। अनि त्यसपछि गएर उसले दनक दिएर कुटेर निकाल्छ। त्यहाँ त्यसले के भन्छ भने नि, अब ये लोकल एरियामा रहने का कोई कुछ बात नहीं, जो दिल्ली का राजनीति है, दिल्ली का राजनीति है वहाँ जाना है भन्थ्यो होइन। त्यो होइन हाम्रो हिरो के भने मैले
सुनिल दत्त।
धर्मेन्द्रको छोरो अर्को छ नि त हाम्रो सुनिल सेट्टी होइन, अर्को हाम्रो कस्तो नाम बिर्सेको, ट्याक्कै बिर्सिहाल्यो, हिजो हेरे, हिजै मात्रै हेरेको छु मैले, गद्दरको क्या होइन, सन्नी देवल हो र होइन,
मैले त्यति साह्रो हिन्दी फिल्महरू हेर्दिनँ।
होइन सुन्नुहोस् है। अनि त्यो फिल्ममा दिल्लीका राजनीति भनेर भन्यो क्या त्यसले। यी डाका, त्यो डाकाले दिल्लीको राजनीति भने हाम्रो देशका डाकाहरूको पनि दिल्लीकै राजनीति।